नमस्ते। पाचन शक्ति बलियो बनाउने तरिका र खानेकुरा के हुन सक्छन् भन्ने विषयमा चर्चा गरौँ। यी पाँचवटा कुरा विचार गर्नुभयो भने तपाईँले को पाचन शक्ति चाहिँ यदि स्वस्थ हुनुहुन्छ भने सधैँभरि स्वस्थ रहिरहन सक्छ र यदि बिरामी हुनुहुन्छ अथवा पाचन शक्ति कमजोर हुनुभएको छ भने पनि यी कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै अँगाल्दै जाँदाखेरि चाहिँ सामान्य अवस्थामा पाचन शक्ति ढिलो चाँडो ठिक ठाउँमा आइपुग्छ। र घरेलु उपचारको बारेमा पनि म यस भिडियोमा चर्चा गर्छु। ती पाँच कुराहरू के हुन् त? पहिलो नम्बरमा छ तपाईँले चाहिँ काल भोजन गर्नु पर्यो। काल भोजन भन्ने बित्तिकै समयमा खाना खानु पर्यो, हैन? समयमा खाना खानु पर्यो र समय चाहिँ कसैको लागि कुनै कसैको लागि कुनै हुन्छ र त्यो समयमा खाना खाँदाखेरि तपाईँले खाना चाहिँ सर्वग्रह तरिकाले खानु पर्यो। अब सर्वग्रह भनेको के हो? सर्वग्रह भनेको सबै कुरालाई मिलाएर खाने। मैले विभिन्न चाहिँ रसहरूको बारेमा, षड्रसयुक्त भोजनको बारेमा बताइरहेको छु। गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलोका विषयमा बताइरहेको छु र प्रत्येक रसको छुट्टा छुट्टै गुण र त्यसका अतिसेवनजन्य रोगहरूको बारेमा पनि मैले बताइसकेको छु। भन्न खोजेको हाम्रो खाना चाहिँ के हुनु पर्यो? सबै रसले भरिपूर्ण हुनु पर्यो। भनेको त्यसमा गुलियो, पिरो, अमिलो, तितो, टर्रो, नुनिलो सबै कुरा हुनु पर्यो। अब यी कुराहरू हुनको लागि हुनु पर्यो पहिलो। र कसैको चाहिँ आजभोलि चाहिँ व्यक्तिहरू चाहिँ के छ, परिग्रह तरिकाले खानेको सङ्ख्या वृद्धि भइरहेको छ। भनेको कसैले चाहिँ बिहान सलाद मात्रै खानुहुन्छ 8-9 बजे, खाना 12-1 बजे खानुहुन्छ र बेलुका फेरि सलाद मात्रै खाएर सुत्नुहुन्छ। कसैले फेरि बिहान चना, अन्डा, सलाद यस्तो कुराहरू खानुहुन्छ जसको कामै पाचन शक्ति बिगार्ने हो। एक दिन दुई दिन खाएर हुँदैन, रेगुलर खाएपछि बिग्रिँदै जान्छ। त्यसपछि चाहिँ दिउँसो फेरि खाना खान्छ र बेलुका चाहिँ ओट्सहरू खाएर सुत्नुहुन्छ, होइन? कसैले चाहिँ विभिन्न कुराहरू छन् र यी कुराहरू चाहिँ लाई हटाएर तपाईँले परिग्रह तरिकाले खाना नखाएर सर्वग्रह तरिकाले खाना खाने गर्नुहोस्, पहिलो कुरा है। दोस्रो कुरा भयो कालभोजनको कुरा गरेँ मैले, सर्वग्रह तरिकाले खाना खाने कुरा गरेँ। फेरि कतिपयले भन्नु होला कि मोटोपना घटाउने या विविध उद्देश्यको लागि चाहिँ जुन तपाईँहरूले खानाको डाइट प्लान बनाउनुहुन्छ ती उद्देश्य पूर्तिको लागि गरिएको डाइट प्लानले तपाईँलाई अर्को समस्या नल्याओस् भन्नेमा तपाईँ सदैव सचेत हुनुपर्छ। किनभने तपाईँको समस्या रस अथवा चाहिँ अन्न पेटको मात्रै कुरा हुँदैन। भोलि गएर रगतको समस्या त्यही खानेकुराले ल्यायो भने, भोलि मांसगत रोगहरू त्यही खानेकुराले ल्यायो भने, भोलि अस्थिगत रोगहरू हड्डीको समस्या त्यही खानेकुराले ल्यायो भने, भोलि स्नायुगत समस्या त्यही खानेकुराले ल्यायो भने के कुरा हुन्छ? त्यही भएर जहिले पनि कुनै एउटा कुरालाई मात्रै विचार गरेर हामीले खानाको निर्धारण गर्नु हुँदैन भन्ने बारेमा प्रशस्त हाम्रा ऋषिमुनिहरूले त्यस विषयमा चाहिँ पुरै विमर्श गरेर बताउनु भएको छ। मैले त्यो कुराहरू प्रत्येक भिडियोमा बताउँदै गइरहेको छु है त। अब तिनवटा कुरा छन्। उष्ण मस्नियात, तपाईँले खाने खानेकुरा जहिले पनि गरम गरम हुनु पर्यो, भनेको तातो खानु पर्यो। अर्को छ स्निग्ध मस्नियात, तपाईँको खानेकुरामा चिल्लो समावेश हुनै पर्यो, सही चिल्लो भन्ने बित्तिकै घिउ, तेल, होइन, यिनीहरू चाहिँ समावेश हुनु पर्यो। त्यस्तै गरेर अर्को छ मात्रावत अस्नियात। मात्रावत अस्नियात भनेको तपाईँले खाना ठिक्क खानु पर्यो, भनेको जथाभावी रूपमा भुँडी के भन्छ भरेर खानु पनि भएन, कुचुर कुचुर पटक पटक खानु पनि भएन। यति कुराहरू तपाईँले पाँचवटा कुराहरू विचार गर्नुभयो भने तपाईँको यदि स्वस्थ हुनुहुन्छ भने तपाईँको पेट स्वस्थ रहिरहन सक्छ। अब आऊ जसले चाहिँ यदि पाचन शक्ति बिग्रेको तपाईँको धेरै समय भएको छैन, 15-20 दिन एक महिना मात्रै भएको छ भने तपाईँले अदरकको प्रयोग गर्न सक्नुहुन्छ। अदरक भनेको अदुवा, काँचो अदुवा लिने यत्रो टुक्रा, त्यसलाई थिच्दा पनि भयो। त्यसपछि त्यसलाई सिधै नुनमा चोबेर तपाईँले कचक कचक मजासँग खाना खानुभन्दा 4-5 मिनट अगाडि मजासँग चपाएर, ताकि त्यो पुरै लाला शराब हाम्रो चाहिँ सेलिभा होइन रियाल भन्नुहोस्, त्योसँग चाहिँ पुरै मिक्स होस्। त्यसपछि त्यसलाई निल्नुहोस् र खाना खानुहोस्। यसरी चाहिँ तपाईँले खाना अगाडि 4-5 दिन गर्दाखेरि ठिक हुनुपर्छ यदि छोटो समयमा छ भने। र लामो समयको भएको छ भने तपाईँले फेरि औषधि नै युज गर्नुपर्छ। पहिला औषधि प्रयोग गरेर 15-20 दिन, 1 महिना, 1.5 महिना, 2 महिना, अब तपाईँको समस्यामा भर पर्छ कति समय औषधि खानु पर्ला, कति समय के पर्ला भन्ने कुरा ती आफ्नो नजिकको चिकित्सकलाई भेट्नुहोस् र उहाँले तपाईँलाई औषधिको योजना बनाइदिनुहुन्छ र सँगसँगै पथ्य आहारको योजना बनाउनुहुन्छ। त्यो सँगसँगै चाहिँ मैले भनेका यी पाँचवटा कुरालाई चाहिँ तपाईँले विचार गर्दै गइसकेपछि र बिस्तारै बिस्तारै तपाईँको पाचन शक्ति मजबुत भएर जान्छ। हस्त, धन्यवाद।